साथीहरू, सोसियल मिडियाको प्रयोग बढेसँगै फेक एकाउन्ट क्रिएट गर्ने व्यक्तिहरूको संख्या पनि बढेको छ, जसले गर्दा फेक एकाउन्ट बनाउने व्यक्तिले हाम्रो आइडी जस्तै मिल्ने गरी हाम्रा फोटोलाई प्रयोग गरेर एउटा छुट्टै आइडी क्रिएट गरिदिन्छन् र त्यो आइडी क्रिएट गरेर ती व्यक्तिहरूले हाम्रो त्यो आइडीबाट विभिन्न खालका अनैतिक कामहरू गरिरहेका हुन्छन्, हाम्रा साथीहरूलाई झुक्काइरहेका हुन्छन् र अनावश्यक खालका कामहरू गरिरहेका हुन्छन्। त्यही भएर साथीहरू, कुनै पनि समयमा यस्तो खालको सम्भावना हाम्रो आइडीमा पनि रहन सक्छ। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु, यदि कुनै पनि कारणले कुनै पनि अवस्थामा तपाईको फेक एकाउन्ट कसैले क्रिएट गरिदियो भने त्यो फेक एकाउन्टलाई हामीले फेसबुकलाई रिपोर्ट गरेर कसरी डिलिट गराइदिन सकिन्छ, यो सबै कुरा यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले यो भिडियोमा 200 लाइकको टार्गेट छ, प्लिज साथीहरू एउटा लाइक गरिदिनु होला र अगाडि बढौँ। अब साथीहरू यो सम्पूर्ण सिक्नको लागि हामी आफ्नो मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ।
साथीहरू, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तर साथीहरू, मोबाइलमा हामीले यो सम्पूर्ण प्रोसिजर जान्नुभन्दा पहिले मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले आफ्नो कुनै न कुनै आइडेन्टिफिकेसन राख्नुहोला। नागरिकताको कपी हुनसक्छ अथवा तपाईँको ड्राइभिङ लाइसेन्सको कपी छ भने, प्यान कार्डको कपी छ भने, जे छ एउटा स्क्यान गरेर आफ्नो मोबाइलमा राख्नुहोला। अब साथीहरू, हामीले के गर्नुपर्ने हुन्छ भने कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले क्रोम ब्राउजर खोल्न गइरहेको छु। क्रोम ब्राउजरमा टच गरेँ। अब यहाँ गइसकेपछि गुगल सर्चमा के लेखिदिनु होला भने Facebook help centre, Facebook help सेन्टरमा टच गरिदिनु होला। अब साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ फेसबुक हेल्प सेन्टर माथि देखाएको छ, तलपट्टि हेल्प सेन्टर भनेर अप्सन छ, यसमा टच गरिदिनु होला। त्यहाँ टच गरिसकेपछि हामी अर्को पेजमा आउँछौँ। साथीहरू, यहाँ अर्को पेजमा आइसकेपछि हामीले आइडी आफ्नो लगइन केही पनि गर्ने होइन। साथीहरू, जस्ट तपाईँले तलपट्टि हेर्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टी भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि साथीहरू, जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेफ्टीको अप्सनमा हामी आइसकेका छौँ। यहाँनिरबाट तपाईँले सबभन्दा तल एउटा अप्सन हेर्न सक्नुहुन्छ, ह्याक्ड एन्ड फेक एकाउन्ट भनेको छ। ह्याक्ड वा फेक एकाउन्टको लागि हामीले यहाँबाट जानुपर्ने हुन्छ, जस्ट यसमा टच गरिदिनु होला। अब साथीहरू, हामी अर्को पेजमा आइसकेका छौँ। यहाँ आइसकेपछि साथीहरू, हामीले आफ्नो आइडीलाई लगइन गर्ने होइन, जस्ट हामी अलिकति डाउनमा जानुपर्ने हुन्छ। यहाँ तलपट्टि अप्सन रहेका छन्, ह्याक एकाउन्ट छ, तलपट्टि सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ इम्पर्सोनेसन एकाउन्ट भनेको छ। इम्पर्सोनेसन एकाउन्ट भनेको कस्तो हो भने हाम्रो जस्तै गरी सेम एकाउन्ट कुनै व्यक्तिले बनाएको भन्ने जनाउँछ यसले। त्यही भएर तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ how do I report an account for impersonation, just यसमा टच गरिदिनु, पहिलो अप्सनमा टच गरिदिनु, अरू केही पनि गर्नु पर्दैन। अब साथीहरू, अर्को पेजमा आइसकेका छौँ। तपाईँ अलिकति डाउनमा जानुहोला, यतापट्टि। यहाँ डाउनमा आइसकेपछि विभिन्न अप्सनहरू आइरहेका हुन्छन्, तर यहाँ केही पनि गर्नु पर्दैन। जस्ट तपाईँ डाउनमा आएर हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ you can report an impersonating Facebook account by filling out a form. एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ, जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सन आएका छन्। Which of the following best describes your situation, कुन सिचुएसन तपाईँको लागि बढी बेटर छ। अहिले हामीले कुरा गरिरहेका छौँ सिमिलर एकाउन्ट, हाम्रो जस्तो देखिने गरी एउटा एकाउन्ट कसैले बनाएको छ। फर्स्ट अप्सनमा के भने someone is using my email address, दोस्रोमा someone created an account for my business, यो पनि मिलेन। थर्ड अप्सन मिल्छ साथीहरू, someone created an account pretending to be me or a friend भनेको छ, जस्ट यसमा टच गरिदिनु होला। अब यहाँ हेर्न सक्नुहुन्छ अप्सन आएको छ do you have a Facebook account. साथीहरू, यदि तपाईँले यस गराउनु भयो भने पनि रिकभर गर्नु, डिलिट गराइदिन सक्नुहुन्छ, तर यस नगराउनु। यस गराउँदाखेरि अलिकति डिफिकल्टी आउँछ, धेरै क्वेसनहरूले गर्छ, नत्र भने यदि तपाईँले नो गरिदिनु हो भने त्यस्तो अवस्थामा कुनै पनि धेरै क्वेसनहरू गर्दैन, डाइरेक्ट हुन्छ, त्यही भएर नो गरिदिनु होला यहाँनिर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ भनेको छ is this account impersonating you भनेको छ। यसमा हामीले के गर्नु पर्ने हुन्छ भने साथीहरू, जस्ट यहाँ भनेको छ yes I am the person being impersonated भनेपछि नो नभएर यस गर्नुपर्ने हुन्छ। माथिल्लो अप्सन चुज गरिदिनु होला। यो माथिल्लो अप्सन चुज गरेपछि साथीहरू तलपट्टि एउटा फर्म जस्तो आउँछ, यहाँनिर फुल नेम, आफ्नो फुल नेम राखिदिनु पर्ने हुन्छ। साथीहरू, यहाँ आफ्नो नाम राख्दाखेरि जुन तपाईँको आइडीमा नाम छ त्यही आइडीको नाम राख्नु होला है साथीहरू। फेरि फेसबुकमा भएको नाम राखेर त्यसरी गर्ने होइन, मात्र तपाईँको आइडीमा भएको नाम राखिदिनु होला, पुरै नाम। Your contact email address भनेको छ, अब इमेल एड्रेस तपाईँले एउटा राखिदिनु पर्ने हुन्छ, आफ्नो इमेल एड्रेस राखिदिनु होला। अब इमेल एड्रेस राखेपछि फुल नेम on the impersonator profile भनेको छ। जुन प्रोफाइल बनाएको छ त्यो व्यक्तिले, तपाईलाई थाहा हुनुपर्छ त्यो व्यक्तिले प्रोफाइल बनाएको छ। त्यो प्रोफाइल यदि चेक गर्न चाहनुहुन्छ भने तपाईँ फेसबुकमा गएर जसरी मेरो नामबाट बनाएको छ, मेरो नाम छ कृष्ण प्रसाद, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मध्येबाट आइडी छैन, मैले सी अल गराएर सर्च गर्छु साथीहरू। यहाँ एउटा व्यक्तिले बनाएको छ, मेरो जस्तो सेम आइडी बनाएको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो फोटो युज गरेर यो आइडी बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ कृष्ण प्रसाद घिमिरे नै लेखिएको रहेछ, यही नाम हामीले त्यहाँ राख्ने हो। अब जाउँ र हामीले त्यो नाम राखौँ। अब यो राखिसकेपछि साथीहरू तलपट्टि भनेको छ email address or mobile phone number listed on the impostor profile भनेको छ। जुन यो व्यक्तिले राखेको छ हाम्रो फोटो, यहाँनिर उसको इमेल आइडी छ भने सर्च गर्नुपर्छ। त्यसको लागि सी कृष्ण प्रसाद एबाउट इन्फर्मेसनमा जानु होला। तर यहाँ केही पनि राखेको होइन, मात्र डेट अफ बर्थ राखेको छ, अरू कुनै पनि छैन। भनेपछि हामीले त्यसलाई त्यस्तै छोडिदिने, जस्ताको तस्तै छोडिदिने। अब यहाँ भनेको छ choose file, your ID or IDs of the person you are authorise to represent भनेको छ। साथीहरू यहाँ एउटा फाइल चुज गर्नुपर्ने हुन्छ। आइडीको कुरा गर्ने हो भने तपाईँले नागरिकता, मैले भनिसकेको छु, ड्राइभिङ लाइसेन्स, प्यान कार्ड, यिनीको कुनै पनि एउटा पासपोर्ट यो राख्न सक्नुहुन्छ। मैले एउटा फाइल चुज गरेँ, पहिलेबाट मैले सेलेक्ट गरेर राखेको छु। अब यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। मैले आफ्नो ड्राइभिङ लाइसेन्सको चुज गरेँ साथीहरू, अनि डन गराइदिएँ। अब हेर्न सक्नुहुन्छ साथीहरू यो भइसकेको छ। Link URL to the impostor profile भनेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने त्यो व्यक्ति जसले हाम्रो आइडी युज गरेको छ त्यसको प्रोफाइलको युआरएल चाहियो। युआरएल कसरी ल्याउने, त्यसको आइडीमा जानु होला। यो आइडीमा गइसकेपछि तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ तिनवटा डट रहेका छन्, यहाँ टच गर्नु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ कृष्ण प्रसाद घिमिरेज प्रोफाइल लिङ्क भनेको छ तलपट्टि, यहाँ हेर्न सक्नुहुन्छ देखाएको छ WW Facebook भनेर तल देखाएको छ। यसलाई कपी गरिदिनु होला, कपी लिङ्क। अब कपी गरेपछि फेरि त्यहीँ जानु होला, यहाँ गएर जस्ट यहाँ तलपट्टि पेस्ट गरिदिनु होला। पेस्ट भएको छ साथीहरू। अनि त्यसपछि तलपट्टि please confirm your identity by attaching a picture, यो हामीले माथि राखिसकेका छौँ। एडिसनल इन्फर्मेसन भनेको चाहिँ यसमा तपाईँले भन्न सक्नुहुन्छ समवन क्रिएट my duplicate. मैले मात्र के लेखेँ भने someone create my fake account please delete as soon as it is possible भनेर मेसेज गरिदिएँ। यति मात्रै लेखिदिनु होला, धेरै लेख्नु आवश्यक छैन। सेन्ड गरिदिनु होला। अब हामीले पठाएको मेसेज गइसकेको छ साथीहरू। अब धेरैजसो के हुन्छ भने 2 देखि 3 घन्टाभित्रमा तपाईँको त्यो अर्को एकाउन्ट जुन छ त्यो रिमुभ गरिदिन्छ। यदि धेरै लङ टाइम युज भएको एकाउन्ट रहेछ भने त्यस्तो समयमा भने अलिकति टाइम लिन सक्छ। भन्न खोजेको के भने मान्नुहोस् त्यो व्यक्तिले पनि 3-4 महिनाबाट तपाईँको एकाउन्ट चलाइरहेको छ भने त्यस्तो अवस्थामा एकदमै ढिलो पनि हुनसक्छ। त्यही भएर नआत्तिनु होला। फेरिबाट मैले बताइसकेको छु यो सम्पूर्ण प्रोसेस एकचोटि रिपिट गरेर हेर्नु होला कहीँ अड्किनु भयो भने, र यही तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो एकाउन्ट ब्याक ल्याउन सक्नुहुन्छ। त्यही पनि म एकचोटि आफ्नो इमेल आइडीमा पनि गएर हेर्छु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेसेज आएको रहेछ, हेरौँ यसमा के भनेको छ। We responded to your request report an imposters account भनेको छ। भनेपछि यो मेसेज आएको रहेछ। एउटा पहिले पनि मेसेज आएको छ, मैले यहाँ एप्लाई गरेको हुनाले। यहाँ हेर्न सक्नुहुन्छ thanks for your report, we will review your information provided and get back to you when we have an update on your report भनेको छ। अब साथीहरू यसमा केही समय लाग्छ, तपाईँ ढुक्क हुनुहोस्। केही समयपछि अटोमेटिक उसले यो आइडीलाई डिलिट गरिदिन्छ। तपाईँले केही गर्नु पर्दैन, यहाँ आएर मेल चेक गर्नुहोला। केही समयपछि अटोमेटिक तपाईँको जुन आइडीको लागि तपाईँले फेक एकाउन्टको लागि एप्लाई गर्नुभएको छ अटोमेटिक डिलिट हुन्छ। यस्तो तरिकाबाट हामीले सजिलैसँग आइडीलाई डिलिट गराइदिन सकिन्छ। लाइक गरिदिनु होला साथीहरू।
ल हेर्नु साथीहरू, यस्तो तरिकाबाट हामीले सजिलैसँग फेक एकाउन्टलाई फेसबुकमा रिपोर्ट गरेर डिलिट गराइदिन सकिन्छ। आशा गर्दै साथीहरू यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरू लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली केही सोध्न चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।